What's up guys, I hope सबैजना फाइन हुनुहुन्छ। धेरै समयपछि हामी आइसकेका छौँ, नभनौँ अस्ति भर्खर एउटा भिडियो हाल्दा थिएँ, तर लगभग 1.5-2 हप्ता भइसक्यो होला। अहिले म छु भरतपुर चितवनमा छु होइन। पछाडि यताउता नजरिया हेर्न सक्नुहुन्छ, तपाईँ र म जस्तै साथीभाइहरू पछाडि चढ्दैछन् होइन, देख्न सक्नुहुन्छ। सो यो चाहिँ सडनली बनेको प्लान हो है, यो ट्याकटुक भन्ने कुरो चाहिँ हुँदैन, यस्तो प्लान भन्ने थिएन। तर आजको भिडियो चाहिँ भ्लग हो, तर एकदम लो बजेटको भ्लग हो होइन। अब अहिले नेसनल मात्रै छ, पछि इन्टरनेसनल पनि खानुपर्छ। सो अहिलेको लागि चाहिँ लो बजेट भ्लग। हामी सफारीहरू यताउता केही गर्ने छैनौँ। अनि के अरे त्यो डुङ्गा चढ्नेलाई के भन्छ, खैर त्यो डुङ्गामा चढ्ने त्यो पनि चढ्दैनौँ, किनकि एकदम भने लो बजेटमा छ। र आज चाहिँ हामीहरू घुम्नेछौँ, एयरपोर्ट जानेछौँ। किनकि एयरपोर्ट किन जानेछौँ भन्दाखेरि त इन्टरनेसनल खान्छु भनेर। सो पहिला चाहिँ एयरपोर्टबाटै सुरु गरौँ भनेर हो कि इन्टरनेसनल खानालाई होइन। इन्टरनेसनल खान्छौँ, त्यसपछि भनेको हामी नारायणीतिर जान्छौँ, त्यहाँ गएर स्याट्ट हेर्छौँ। अनि त्यसपछि हामी फेरि भन्नाले यता के अरे यो सौराहा जान्छौँ। अन्त कहाँ कहाँ जान्छौँ हामी सर्कलमा म देखाउनेछु। लो बजेट भ्लग छ, भ्लग पनि खासै राम्रो नहोला, प्लानिङ छैन त्यस्तो केही पनि। सो कहाँ कहाँको के के हुन्छ हेरेर इन्जोय गरिदिनु होला है त। ल let's go.
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid.
So Bharatpur एयरपोर्टमा छौँ हामीहरू। अनि चन्द्र सरले कफी अर्डर गर्नुभएको थियो, सर अलिक बिजी हुनुहुन्छ। अनि सुशील सर बिदामा जानुभएको रहेछ, एकदम मिस गरिरहेको छु हजुरको एयरपोर्टमा आएर। एन्ड this first time हो यो एयरपोर्ट चाहिँ राम्रो छ। सो हामी कफी खाइसकेपछि चाहिँ अब निस्किहाल्छौँ, बाहिर अलिअलि सुट गर्नु छ, अनि बबाल बनाउनु पऱ्यो नि त भिडियो त होइन। क्यामेराम्यान यहाँ छ।
Move for what you gonna be. And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be?
Finally Bharatpur airport पनि भिजिट भयो, एकदम खुसी लाग्यो होइन, यसो घुमाइदियो त। सो पछाडि देख्न सक्नुहुन्छ मान्छे कालो छ त कस्तो आउँछ होइन।
कालो त्यही माथि कालो कपडा के चाहियो?
अनि एकदम खुसी लाग्यो, चन्द्र सरले एकदम भेटघाट भएर एकदम फर्स्ट टाइम कुराकानी भयो, रमाइलो भयो। सुशील सरलाई नेक्स्ट टाइम भेटौँला। सो त्यही हो, चिटिक्क परेको सानो एयरपोर्ट है, फर्स्ट टाइम हो, खुसी लाग्यो, कफी पनि मिठो थियो। Let's see अब चाहिँ हामी कहाँ जान्छौँ, नारायण हिटी कहाँ।
नारायण नारायण घाट भनौँ न अझ।
सो हामी मान्छे अब फेरि म खासै यता आउने मान्छे त होइन होइन, मैले अघि नै भनेको थिएँ नि म अब इन्टरनेसनल खान्छु भनेर। सो पहिला चाहिँ एयरपोर्टबाटै सुरु गरौँ भनेर हो कि।
यो चाहिँ हाम्रो खासै ठुलो पनि छैन यहाँको एयरपोर्ट चाहिँ होइन, सानो छ, चिटिक्क छट्ट परेको है।
अब त गर्मी सुरु भयो क्या।
गर्मी चाहिँ अब भन्नै परेन है, चितवन ठाउँै काफी छ कि, नामै काफी छ भने जस्तै।
ओ डेन्जर कुद्दो रहेछ त नि। फोटो खिच्ने प्रयासमा थियौँ, तर
आइफोन
आइफोनबाट आइफोनको सेटिङ बिग्रियो कि मौसम बिग्रियो, फोटो खासै राम्रो आएन, चित्त बुझेन। सो हामीहरूले चाहिँ यसलाई निस्किने विचार गऱ्यौँ है।
निस्क्यो,
देख्न सक्नुहुन्छ
ए तल हिँडेको देखाइछ नि। Hi guys,
अर्को
चित्त चाहिँ बुझ्दै बुझेन कि आइफोन किनेको मतलबै भएन। हेर्नु साथीहरू है, त्यत्रो महँगो पैसा खर्च गरेर है किन्यो, के को लागि? त्यही फोटो र भिडियोको लागि होइन।
एक फ्रस्ट्रेट महिला जो चाहिँ आइफोन किनेर फोटो राम्रो नआएपछि आफ्नो रिस
नारायणी तिर आएर होइन, अब DSLR छोडी छोडी आइफोनले खिचेछ, धेरै राम्रो आउँदैन बा, के मतलब भयो?
व्यक्त गर्दै हुनुहुन्छ।
भएन। अब मैले चाहिँ आइफोन बेचेर स्यामसङ किन्ने विचार गरेको छु गाइस।
होइन, सनसेट हेर्ने भन्ने कुरो भएको थियो, तर खै आज मलाई मुड नजर लाग्यो, वेदरै कस्तो धुम्म भइरहेछ, राम्रो देखेला जस्तो लागेन। सो हामी लाग्छौँ सौरातर्फ,
I think मौसमले गरेर पनि होला एक त होइन, किनकि त्यो एउटा हुनपर्ने राम्रो एउटा छ्याङ्ग खालको मौसम छैन।
सौराहा।
यहीँबाट उतै नजिकैको पनि हामीले क्लियरली देखिरहेको छैनौँ क्या त्यो। Welcome to Chitwan National Park.
So हामी जाँदैछौँ, I don't know कस्तो छ के छ। हात्ती प्रजनन तथा तालिम केन्द्र रहेछ, अहिले चाहिँ ठ्याक्कै थाहा भयो। Elephant breeding and training centre, English पनि खर्दैछ मेरो। ओके,
त्यो नि हेरेर भन्नुभयो
यो पनि हेरेर भने किनकि यति पनि भन्न सक्दिनँ म, नत्र अङ्ग्रेजीमा गाह्रो छ मलाई। त्यही छ, टिकट काट्नुपर्ने रहेछ, हामीले टिकट पनि काट्छौँ, टिकट देखाइदिन्छु। पर पर्सन 50 रहेछ। अब फरेनरहरूलाई चार्ज छुट्टै होला, I don't know. अनि हामी हात्तीको बच्चा 100% छ नेपाललाई, किनकि अब मेन्यु समेत छुट्टै हुन्छ खाना खानेको होइन।
पक्कै हुन्छ, पक्कै हुन्छ।
एनिवेज केही छैन, यो कुरालाई मात्रै नचलेर हामी यहाँ खेल्दैछौँ।
बेबी
के गरेको भाइ उसलाई? के गरेको त्यसलाई? के गरेको हो?
योलाई बसाएर अनि बिरामी छ त्यही भएर।
ए खुट्टाको एक्सर्साइज
बसाउन खोजेको।
दिने? कुन चाहिँ भाइ कतारलाई दिने चाहिँ?
कता दिन त लैसक्यो भन्दा हो।
ल चलेको हेर्नु न।
दाइ अस्ति नै त्यो माला लगाइदिन्थ्यो हात्तीले के, कुन चाहिँ हो? दाइ त्यो लैसक्यो।
अँ ल ल छुट्यो।
ओले
ल ल उठ्यो अब।
त्यसको धनी चाहिँ कता छ पो?
उठ्यो नि थकालेको। फेरि
कहाँ माला लगाइदिन्छ र हात्तीले कस्तो
ओले। सो फाइनली हात्तीहरूको पनि दर्शन गरियो। सो पहिला पहिला चाहिँ के लाग्थ्यो नि, त्यो टोनी जाको फिल्म थियो नि ओम ब्याक, अनि त्यो हेर्दा चाहिँ एकदम हात्ती होइन, एकदम पहिलेदेखि नै भेट्ने रहर के, ओहो हात्ती मेरो साथी हुन्थ्यो, हिन्दी भर्जन होइन, हात्ती मेरो साथी भन्ने फिल्म थियो नि त टोनी जाको। अब होम ब्याक 3 के के थियो त्यसमा चाहिँ, तर त्यसमा चाहिँ हात्ती मेरो साथी थियो। त्यो बेलादेखि बच्चादेखि रहर कि ओहो हात्तीसँग चाहिँ त्यो ढोकेको ऊ गरेको रिस्की नि रिस्की हुँदो रहेछ, बट वेल ट्रेनको कारण चाहिँ
सानै बच्चाले नै हानिदिन सक्छ अरे कि। अब
सक्छ भनेर भन्दै थियो। एकदम खुसी लाग्यो, राम्रो लाग्यो। सो या के क्यामेराम्यान
हाम्रो चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त्यो हात्तीको दाइले चाहिँ भित्र चाहिँ सबैलाई अलाउ चाहिँ गर्दो रहेनछ। किन भन्दाखेरि अब हात्तीलाई एउटै मान्छेले ट्रेन गरिरहेको हुन्छ, ट्रेन गरिराख्दाखेरि चाहिँ हामी सबैजना जाँदाखेरि सब हामीलाई हात्तीले चिनेको हुँदैन, त्यही भएर अट्याक गर्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। सो हाम्रै सेफ्टीको लागि हो त्यो चाहिँ।
ओके
अब हेर्दा त राम्रो लाग्छ, खेल्न मन लाग्छ, बच्चा सानै होला हान्दैन जस्तो लाग्छ, तर सानो हात्तीको चाहिँ बल चाहिँ हामी केटी मान्छे 10 जनाको बराबर पनि हुँदैन अरे है, त्यही भएर बढी हुन्छ।
बढी हुन्छ अरे।
त्यही भएर अब एकचोटि हानेपछि कहाँ कहाँ हामी चाहिँ
ल भयो भयो, हान्दैन हात्तीले विचार त्यो हरर मुभीतिर देखाउने जस्तो।
घर गएर एकचोटि कपाल सफाल्न नुहाउनु पर्ला कस्तो के। केही बिहान र बेलुका हो, किनकि दिउँसोतिर चाहिँ हात्तीलाई चराउनलाई चाहिँ जङ्गलतिर लगेको हुन्छ। त्यही भएर बेस्ट टाइम चाहिँ मर्निङ कि त इभिनिङमा भिजिट गर्नुभयो भने चाहिँ हात्तीको बच्चा हात्तीहरू दिउँसो चाहिँ यहाँसम्म सबै यो हात्तीलाई गाइड गर्ने भन्दा पनि सिकाउने मान्छेहरूको चाहिँ हात्तीलाई लिएर गएको हुने कारणले चाहिँ बिहान र बेलुका मात्रै हात्तीलाई भेट्न पाइन्छ।
Thank you so much for this tips.
यहाँ एउटा है, ऊ त्यहाँनिर दुईवटा, यहीँ ओ यहीँ यहाँनिर देख्यो देख्यो कस्तो
कस्तो नदेखिने ठाउँ रहेछ।